ल है, हामी चाहिँ लाग्यो है च्याङ्ग्रे फुटबल खेल्न र हेर्न। आज ड्राइभ गर्दै हुनुहुन्छ रवि कुमार राई पकुवा। यो पाल्पाले बजार हो, हामी लाग्यो है अब। यो चाहिँ पाल्पाले स्कुल हो, महेन्द्र माध्यमिक विद्यालय। हामी लाग्यौँ अब भोजपुर उकालो पाल्पालेदेखि। हाम्रो रवि भाइले चाहिँ ड्राइभ गरिराख्नु भएको छ। हाम्रो गाउँ हामी चाहिँ लाग्यो च्याङ्ग्रे। आमबटे आइपुग्यो है हामी। अब भोजपुर च्याङ्ग्रे हिँडेको हामी आमबटे आइपुग्यो है। आमबटे हाम्रो रविन भाइले कुदाइराख्नु भएको छ बाइक।
आम्बोटे।
आमबटेको बोट यहाँ छ, आमबटेको टर्निङ। दसैँ तिहार, तिहारको तिहार लाग्दैछ, तिज अझै छ। यस्तो छ है हाम्रो भोजपुर जाने बाटो। हामी चाहिँ अब भर्लाबोट आइपुग्नु लाग्यो। भर्लाबोटको टर्निङ है यो चाहिँ। अनि यहाँबाट चाहिँ अरुण गाउँपालिका वार्ड नम्बर 5 होइन भाइ, वार्ड नम्बर 5 याखु। हामी जाने क्रममै छौँ। हामी अहिले यो ओदाने होइन भाइ, ओदाने आइपुगेको छौँ। हामी ओदाने आइपुग्न लाग्यौँ। भोजपुर जाने बाटो यस्तो छ है, यस्तो छ सर। ओदाने आइपुग्यो है, ओदाने। हाम्रो ओदानेबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ फालिटार है, फालिटारबाट देखिन्छ है यस्तो मकालु, कुम्भकर्ण, यस्तो हिमाल सुन्दर त धेरै राम्रो देखिन्छ हिमालको। आज हाम्रो चाहिँ च्याङ्ग्रे हिँडाइ हुँदैछ, च्याङ्ग्रे फुटबल खेल्न हामी खेल्न र हेर्न गइरहेका छौँ। हामी चाहिँ भेटरमा परिन्छ है फुटबल टोलीको पनि। यो चाहिँ छामताङको भिर हो, यो डेन्जर लेगुवा भोजपुर सडक खण्डको डेन्जर ठाउँ चाहिँ यो पनि हो एउटा छामताङको भिर, पहिरो जाने ठाउँ, विशेष गरेर डेन्जर बाटो पनि छ यो। जे भए पनि दुर्घटनाग्रस्त टर्निङ हेर्नुहोस् यस्तो छ, दुर्घटना हुने ठाउँ। त्यही भएर तपाईँहरूले ड्राइभ गर्दा होसियार हुनुला यो टर्निङमा। यस्तो छ है यो टर्निङ। यो चाहिँ छामताङ है, छामताङ यहाँ बोर्डमा पनि देख्न सकिन्छ। हामी अहिले प्याउलीको नजिक नजिक आइपुगिसकेका छौँ। छामताङ यो हिमालको सुन्दर दृश्य देख्न सकिन्छ यहाँबाट। कुम्भकर्ण, मकालु, यो सबैभन्दा अग्लो चाहिँ मकालु हो र यतापट्टि कुम्भकर्ण लगायतका श्रृङ्खलाहरू देखिन्छ यहाँबाट। तिहार लागेको छ, सबैतिर फुल ढकमक्क फुलेको देखिन्छ। यो चाहिँ ल्याङ डाँडा आइपुग्यो है, ल्याङ डाँडा। ल्याङ डाँडा पहिला हामी यहीँबाट हिँड्ने गर्थ्यौँ, अब चाहिँ यता लाग्यो है, प्याउली नजिक नजिक हुँदैछ। यता खोलातिर सुन्दर हिमाल छ, मकालु।
बलखु आए पुग्यो है हामी बलखु। अगाडि देखेको बजार प्याउली हो भने प्याउली आइपुग्नु लाग्यो।
यहाँ माथि प्रशासनिक अहिले कामकाज गर्ने
ए प्रशासनिक ट्रस्ट घर, प्रशासनिक अफिस यहाँ माथि।
त्यो पत्रिकाको पिएचडी अहिले त्यहाँ पिएचडी।
पहिला हस्पिटल थियो होइन भाइ? स्वास्थ्य चौकी छ भाइ? ए अनि त्यस पछाडि यहाँ माथि चाहिँ पालिका घर र स्वास्थ्य चौकी। अब प्याउली बजार आइपुग्यो। अब हामी यहाँ यो चाहिँ प्याउली बजार हो, अगाडिको प्याउली बजार। यो चाहिँ प्याउली बजार हो है हजुर। यो प्याउली बजार आयो हामी। प्याउली बजारबाट पनि यस्तो सुन्दर हिमाल देखिन्छ। प्याउली बजारमै छौँ हामी अझै। अहिले चाहिँ हामी पौवादुङमा गाउँपालिका प्रवेश गरेका छौँ। हामी चाहिँ अब पौवादुङमाको मुक्काम च्याङ्ग्रे गइरहेका छौँ फुटबल खेल्न। हामी अब अरुण गाउँपालिकालाई बिट मार्दैछौँ। अब चाहिँ आयो है पौवादुङमा गाउँपालिका, यहाँ गेट बन्द छ। अब च्याङ्ग्रे बजार साह्रै धेर छैन, हामी अब लगभग 15-20 मिनटमा पुग्छौँ। यो सोसेटार खेसाङ, खेसाङको सोसेटार आइपुग्यो। सोसेटार सर्टकटमा चाहिँ सोस्टार पनि भन्छ, यो सोसेटार हो। यता हाम्रो सप्तकोशी यातायात आइपुग्यो। हामी चाहिँ अब साबुङ आइपुग्यो। यो खेसाङ माथिको गाउँ साबुङ। अब यो अगाडि चाहिँ तिवारीभन्ज्याङ छ। हाम्रो यात्रा च्याङ्ग्रेमा हो, च्याङ्ग्रेसम्म यात्रा हो हाम्रो, च्याङ्ग्रे बजारसम्म। साबुङ हेर्नुहोस् है, साबुङ। तिवारीभन्ज्याङ आइपुग्यो है हामी। तिवारीभन्ज्याङ अगाडि बोर्ड देख्न सक्नुहुन्छ ठुलै तिवारी भन्ज्याङको। तिवारीभन्ज्याङ बजार आइयो हामी। यो चाहिँ हिले भोजपुर सडक खण्डमा अवस्थित तिवारी भन्ज्याङलाई बिच मार्दै हामी अगाडि बढ्दैछौँ। हामी अब च्याङ्ग्रेको लागि अगाडिबाट लेफ्ट मोडेर जान्छौँ भने यो हाइवेबाट चाहिँ भोजपुर बजार पुगिन्छ।
अब यहाँ अगाडि बाटो लेफ्टतिर यो टेम्पो गएतिर जान्छौँ। च्याङ्ग्रे बजार त्यता हो आज हाम्रो डेस्टिनेसन। च्याङ्ग्रेमा हामी जाने हो आज। यो सिधाको बाटो चाहिँ भोजपुर च्याङ्ग्रे लाग्यो है हामी। अलिकति चोकमा चाहिँ कच्ची रहेछ, यता चाहिँ पिचै रहेछ। यो बाटो कहाँसम्म पिच हो पनि अब हेर्दै जाउँ। यो चाहिँ पुरानो तिवारी भन्ज्याङको बजार चाहिँ, पुरानो तिवारी भन्ज्याङ जुन हामी तल अरुण राइटरबाट चाहिँ हामी हिँडेर आउँदा यही घरको बिचबिच चाहिँ हिँड्थ्यौँ भने अहिले सडक रहेछ। यो चाहिँ पुरानो बजार हो तिवारी भन्ज्याङको। यसमा पानी ए यो तिवारी भन्ज्याङको पुरानो बजार आइपुग्यो है। हामी चाहिँ च्याङ्ग्रे जाँदैछौँ, च्याङ्ग्रे जाने क्रममै छौँ हामी। यो तिवारी भन्ज्याङ पुरानो तिवारी बजार, तिवारी भन्ज्याङ बजार पुरानो। यहाँ एक स्कुल, पुरानो तिवारी भन्ज्याङ पनि ठुलै भइसकेको रहेछ त। यो के वन कार्यालय भाइ?
हेल्प।
ए हेल्थ पोस्ट, तिवारी भन्ज्याङको हेल्थ पोस्ट यहाँ रहेछ है। तिवारी भन्ज्याङ पौवादुङमा गाउँपालिका लाग्यो है च्याङ्ग्रे बजार। हामी जे भए पनि च्याङ्ग्रे जाने बाटो पिच भएको रहेछ, बिच बिचमा चाहिँ कच्ची भए पनि थोरै त्यो अप्ठ्यारो ठाउँमा चाहिँ कच्ची जस्तो लाग्यो मलाई। हामी अझै च्याङ्ग्रे बजार पुगेको छैनौँ, जाने क्रममै छौँ हामी च्याङ्ग्रे बजार। आजको राइडरम्यान रविन कुमार राई,
राइडर।
साबिक जो राइडर एक बगुवा भने अहिले अरुण गाउँपालिका छ। हामी जाने क्रममै छौँ अझै।
बजार चौकी दाजु।
च्याङ्ग्रे आउनु लागेको होइन भाइ?
अँ, त्यहाँनिर
च्याङ्ग्रे आइपुग्नु लाग्यो हामी।
हामी खेल्न जाने बाटो चाहिँ यता छ उकालो, यताबाट छ, तर हामी यताबाट जाउँ बजार घुमेर।
ए हामी गेम खेल्ने चाहिँ यता उकालो छ। हामी च्याङ्ग्रे बजार चाहिँ यही है। यो पालिका भवन रहेछ होइन भाइ?
हो,
पालिका भवन बनिँदै रहेछ,
यो हो कि कुन हो? त्यही
त्यो अगाडि नै हो। यस्तो छ है पौवादुङमा गाउँपालिका मुकाम सदरमुकाम यस्तो छ। यो पालिका भवन, यो नयाँ पालिका भवन होला। यतापट्टि छ यो पोखरी, पोखरी यस्तो छ है।
वडा कार्यालय।
जीवन लिम्बूले प्रहार गर्दैछन्। जीवन लिम्बूको पास प्रकाश थापाको लागि निकै राम्रो। सुरुवाती समयमा नै यहाँ गोल। ओ निकै राम्रो सट थियो त्यहाँ र क्रस लागेर फर्किएको छ।
ओके भाइ, लाइभ हेर्नु न। ल ल।